हेलो साथीहरू, के छ हाल खबर? आजको भिडियोमा तपाईलाई स्वागत छ। आज म भिडियोमा तपाईलाई 3 मार्क्सको एकदम इम्पोर्टेन्ट क्वेसन, कहिलेकाहीँ 3 मार्क्सको र कहिलेकाहीँ 4 मार्क्सको पनि यो क्वेसन आउँछ। र यो भिडियोमा तपाईलाई म नेपालीमा सोध्ने, खास गरी यो वाला बीएलई, एसएलसी र एनइबी सम्म यो क्वेसन आउँछ के। त्यसै गरी यो क्वेसन is बहुत इम्पोर्टेन्ट छ। र यो क्वेसनको नाम हो सरल वाक्य र संयुक्त वाक्य। यो म भिडियोमा तपाईले 4 मिनटमा मात्रै यसको बारेमा एकदम राम्रोसँग म बुझाउन गइरहेको छु। साथीमा लास्टमा केही क्वेसन पनि छ, को लिङ्क यहाँ डिस्क्रिप्सनमा छ, जो कि तपाईले राम्रोसँग चेकआउट गरेर त्यो पनि सल्भ गर्न सक्नुहुन्छ। तर त्यो लिङ्कमा एक पासवर्ड छ, जो कि भिडियोको लास्टमा या फिर कहीँ पनि भिडियोमा तपाईले देख्न सक्छ। यो वाला भिडियो तपाईले राम्रोसँग देख्नु होला। भिडियोको हामी सुरुवात गर्छौँ। पहिला बुझ्न पर्यो कि सरल वाक्य भनेको के हो। त्यसैगरी सरल वाक्य भनेको यस्तो, यो त्यो ठाउँमा यस्तो यस्तो हो के। यो सरल वाक्य यस्तो वाक्य हो जसमा एक विचार र भाव व्यक्त गरिन्छ र एउटै मात्रै मुख्य क्रिया हुन्छ। सरल भनेको एउटै भाव मात्रै व्यक्त गरिन्छ र एउटै क्रिया हुन्छ। जस्तै राम पढ्छ, यसको एउटा भाग छ र एउटा क्रिया छ के। त्यसगरी गीता गीत गाउँछे, हामी खेल्न जान्छौँ, गुरु पाठ सिकाउनुहुन्छ, आमा खाना पकाउनुहुन्छ। यो सबमा एउटै मात्रै भाव छ र एउटै मात्रै क्रियाको प्रयोग गरेको छ, त्यसै कारण यो सरल वाक्य हो। त्यसै गरी संयुक्त वाक्य भनेको यस्तो वाक्य हो जसमा दुई या दुई भन्दा बढी विचार गरिन्छ र दुई या दुई भन्दा बढी क्रियाहरूको प्रयोग गरिन्छ। यहाँ छ कि दुईटा भाव, राम पढ्छ, राम खेल्छ, यस्तो भएमा यो त सरल भयो। तर यहाँ राम पढ्छ र श्याम खेल्छ, यस्तो काममा यो संयुक्त वाक्य भयो। त्यसै गरी उसले गीत गाइरहेको थियो तर म नाचिरहेको थिएँ, यस्तो बेलामा यो दुईटा यहाँ के शब्द बन्यो, त्यसै कारण यो संयुक्त शब्द हो। त्यसै गरी पानी पर्न थाल्यो, सबै मानिसहरू घरभित्र पसे, यो यति दुईटा त सरल भयो, तर यो अनि लगाएर अनि यो शब्द भन्न यो संयुक्त शब्द बन्यो। त्यसै गरी म खाना खाएँ अनि साथीहरूलाई भेट्न गएँ, यस्तो खण्डमा यो त एउटै थियो, तर यहाँ दुईटाको प्रयोग गरेर यो संयुक्त शब्द बन्यो। त्यसै गरी यहाँ उनी आउँछन् कि आउँदैनन् भन्ने मलाई थाहा छैन, उनी आउँछन् कि आउँदैन, यसमा दुईटा भयो नि, दुईटा मतलब वाक्य, अनि फेरि मलाई थाहा छैन, यसमा तिनवटा भयो। त्यसै गरी दुई या दुईभन्दा बढी भावहरू व्यक्त गर्नेलाई हामीले संयुक्त वाक्य भनिन्छ। अनि यहाँ सानोमा तपाईँले बताउँदाखेरि सरल वाक्य भनेको एउटै विचार र एउटै क्रिया मात्रै हुन्छ। संयुक्त भनेको दुई या बढी विचारहरूको जोडिन्छ र विभिन्न क्रियाहरूको समावेश हुन्छ। फेरि यहाँ तपाईँले यहाँ केही प्रश्न छ जसको लिङ्क तपाईँले डिस्क्रिप्सनमा पाउनुहुनेछ।
यसको पासवर्ड भन्ने बेलामा यसको पासवर्ड हो विकी एजुकेसन वाइफ र यो पासवर्डको प्रयोग गरेर तपाईँले गुगल ड्राइभबाट यो क्वेसन झिक्न सक्नुहुनेछ र यो प्रश्नलाई प्र्याक्टिस गरेर राम्रोसँग बुझ्न पनि सक्नुहुनेछ। त आजको थियो यो प्यारो भिडियो।
तपाईँले केही कन्फ्युजन भएमा मलाई सोध्न सक्नुहुनेछ। हस्त, धन्यवाद। तपाईँले यो वाला भिडियो पनि चेकआउट गर्न सक्नुहुनेछ, एकदम इम्पोर्टेन्ट हो के यो पनि।